गरिब राजा। एक साधुले बाटोमा एउटा सुनको सिक्का फेला पारे। उनलाई धनको चासो थिएन। उनका लागि पैसा अर्थहीन थियो। उनी त्यो सिक्का गरिबलाई दिन चाहन्थे, तर उनले गरिब भेटेनन्। एक दिन एक राजा आफ्नो सेनाको दल बल र हात हतियार सहित छिमेकी राज्यमा आक्रमण गर्न जाँदै थिए। बाटोमा ती साधुले महाराजलाई देखे। उनले राजाको उद्देश्य राम्ररी बुझे। त्यसपछि केही बेर सोचमग्न भई उनले सिक्का राजाको रथमा पर्ने गरी फ्याँकिदिए। सिक्का सिधै राजाको अगाडि खस्यो। कसैले आफूलाई स्वर्ण सिक्का प्रहार गरी अपमान गरेको ठानेर राजा झनक्क रिसाए। यसो यताउता हेर्दा उनले साधुलाई आफूतिर हेरेर मुस्कुराइरहेको देखे। आफ्नो समूहलाई केही बेर रोकिन आदेश दिएर साधु भएको स्थानमा पुगेर राजाले प्रश्न गरे, साधुजी, तपाईँले मलाई यसरी किन स्वर्ण सिक्काले हिर्काउनुभयो? साधुले शान्त भावले भने, महाराज, यो सिक्का मैले बाटोमा भेटेको थिएँ। आफूलाई यसको काम नभएकाले कुनै गरिबलाई दिने सोच बनाएको थिएँ, तर सोचे जस्तो गरिब कोही पनि भेटिएन। तर तपाईँलाई देखेपछि तपाईँ जति गरिब अर्को कोही हुन सक्दैन जस्तो लाग्यो र यो सिक्का तपाईँलाई दिएको हुँ। साधुको भनाइ सुनेर अचम्म मान्दै राजाले प्रश्न गरे, भनेपछि तपाईँले मलाई सबैभन्दा गरिब देख्नुभयो होइन त? साधुले भने, हो महाराज, यति ठुलो राज्यका राजा भएर पनि छिमेकी राज्यमाथि आक्रमण गरेर रगतको खोलो बगाउन तयार हुने तपाईँ जति गरिब अर्को को होला र? आखिर तपाईँलाई पुग्दो सम्पत्ति हुँदो हो त रगतको खोला बग्न सक्ने युद्ध किन चाहनु हुँदो हो र? साधुको भनाइ सुनेपछि राजा झसङ्ग भए। उनले आफ्नो गल्ती महसुस गरे र सैनिकलाई फर्काएर जीवनभर अर्को राज्यमाथि आक्रमण नगर्ने बाचा गरे।